नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ रञ्जित कर्णज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेसको 15औं महाधिवेशन यही पौष 26 देखि 28 गतेसम्म गर्ने भनेको थियो, फेरि अहिले अलमलमा परेको छ। यो मितिमा चाहिँ यो छोटो अवधिमा यो छोटो समयमा चाहिँ गर्न नसकिने भनेर कांग्रेसका प्रवक्ताले पनि बोलिसक्नु भएको छ। आज हामी विशेष गरी के नेपाली कांग्रेसको यो 15औं महाधिवेशन सरेको हो, अब कहिले हुन्छ र सँगसँगै नेपाली कांग्रेसमा विभिन्न खालका लफडाहरू देखिएका छन्। यही महाधिवेशनमा विशेष महाधिवेशन कुरा पनि अगाडि बढेको छ, हस्ताक्षरका कुराहरू पनि छन्, केही नेता रिसाएका छन्, बोलचाल बन्दका कुराहरू छन्। सँगसँगै फागुन 21मा निर्वाचनमा जाने पनि भनिरहेको नेपाली कांग्रेसले संसदमा पनि काँध हालिरहेको छ, संसद खुलाउनुपर्छ भन्ने कुरा पनि उसले उठाइरहेको छ र मुलुक अप्ठ्यारो परिस्थितिमा छ। यो परिस्थितिमा नेपाली कांग्रेस जिम्मेवार पार्टी भनिरहेको अवस्थामा अब मुलुकलाई कसरी चाहिँ निकासको बाटोमा अगाडि डोराउँछ र अर्कोतर्फ भने यति बेला रासोपा लगायतका केही पार्टीहरू मर्ज भएका छन्, नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यसै गरी रासोपाले नयाँ पार्टीहरूलाई, जेनजी पार्टीहरूलाई चाहिँ अब एकतामा बाँध्ने कुरा गरेको छ। बालेन शाह एकाएक मुलुकको सक्रिय राजनीतिमा देखा परेका छन्। आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि रञ्जित कर्णज्यूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
अब तपाईहरूले यत्रो मेहनत गरेर बल्ल बल्ल टुङ्गो लगाउनु भएको थियो होइन, 15औं महाधिवेशनको पौष 26 र 28मा गर्ने भनेर अब नहुने भयो होइन, बताबुङ्ग भयो, भत्कियो होइन।
भताङमा भन्दा पनि केही समय सर्ने सम्भावना देखिन्छ।
कहिलेसम्म सार्नुहुन्छ त तपाईँहरूले अब?
अब पार्टीको साथीहरू सायद बसिरहनु भएको छ। अहिले पनि कार्य सम्पादन समितिको बैठक नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसिरहेछ। के निर्णय गर्ला, अब समय तालिका के छ, प्रोग्रेस क्रियाशीलदेखि लगायत विभिन्न कुराहरू छ, कुन जिल्लाको कति समस्या के के छ, त्यो आधारले चाँडै गर्ला मेरो विचार।
भनेपछि पौषमा चाहिँ नहुने हो, जुन तोकिएको मिति थियो नि त्यो डेटमा चाहिँ हुँदैन होइन, तपाईँले गर्न नसक्ने स्थिति आयो।
अब
कारण चाहिँ के रहेछ तपाईँहरूले समय तोक्ने फेरि नगर्ने, यो कारण के हो?
होइन, यो लाग्छ यो नेपाली काङ्ग्रेसको जुन क्रियाशीलको जुन समस्या छ, किनभने महाधिवेशन गर्न विभिन्न चरणको कामहरू हामीले गर्दै जानुपर्छ। प्रथम चरण हो नेपाली काङ्ग्रेसको क्रियाशील। क्रियाशीलको दुईवटा फेज छ, एउटा पुरानो क्रियाशीललाई नवीकरण गर्नुपर्ने र अर्को छ नयाँ साथीहरू नेपाली काङ्ग्रेसभित्र आउन चाहनुहुन्छ भने नयाँ युवा साथीहरू हुनसक्छ, नयाँ नव युवा पुस्ता साथीहरू हुनुहुन्छ वा अरू पनि फिल्डका विभिन्न साथीहरू हुनुहुन्छ। यदि काङ्ग्रेसमा आउनु इच्छुक हुनुहुन्छ भने हामीले नयाँ क्रियाशील सदस्य पनि हामी दिन्छौँ। दुईवटा कुरा हुन्छ। हुन त धेरै जिल्लाहरूको पुरानो क्रियाशीलको सदस्यताको नवीकरण सकिएको छ। मध्य प्रदेशका केही जिल्लाहरूको र केही क्षेत्रहरूको समस्याहरू छ, त्यो पनि समाधान हुने प्रयास हुँदैछ, चाँडै होला देखिन्छ। र केही जिल्लाहरूको नवीकरणहरूको समस्या स्टिल अहिलेसम्म छँदैछ। र क्रियाशीलको समस्या समाधान हुने बित्तिकै वा नयाँ क्रियाशील होस् वा नवीकरणको होस् हुने बित्तिकै त्यो क्रियाशील हामी के गर्छौँ भने नेपाली काङ्ग्रेसभित्रबाट चाहिँ निर्वाचनलाई वा महाधिवेशनसम्म गर्ने निर्वाचन केन्द्रीय निर्वाचन समिति छ, त्यसलाई सुम्पिन्छौँ। त्यसपछि मलाई लाग्छ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको वा अरू नेताहरूको पनि रोल हुँदैन त्यसमा चाहिँ। त्यो नेपाली काङ्ग्रेसको निर्वाचन समिति जसले विशेष गरी नेपाली काङ्ग्रेस आबद्ध डिएलएका साथीहरू हुनुहुन्छ, डेमोक्रेट लर्ड एसोसिएसनका साथीहरू हुनुहुन्छ, उहाँले जिम्मा लिनुहुन्छ, उहाँसँग विभिन्न प्राविधिक र सहयोगी साथीहरू हुनुहुन्छ। त्यो टिमले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय महाधिवेशन सम्पन्न गर्छ।
भनेपछि अहिलेलाई समय पर धकेलियो, अब कहिले हुन्छ भन्ने निश्चित छैन नि त होइन।
धकेलिएको
तपाईँहरूको धेरै लफडा रहेछ, धेरै बाँकी क्रियाशील सदस्यमा विवाद छ।
छ त्यो चाहिँ।
यही आन्तरिक कलहले गर्दाखेरि तपाईँले समयमा अधिवेशन गर्न सक्नु भएन।
त्यो छ। अब यो नेपाली काङ्ग्रेसले विभाजन गरे, कार्य विभाजन गरेको हुन्छ। जस्तो अहिले क्रियाशीलको सन्दर्भमा महामन्त्री गौजीको अध्यक्षतामा क्रियाशील सदस्यता वितरण र नवीकरण एउटा समिति छ, त्यो साथीले काम गर्दै हुनुहुन्छ।
अब उहाँहरूको जिम्मेवारी बढी हो त्यो चाहिँ
यत्रो 45 दिन यो समयमा के हेरेर बसेको तपाईँहरूले भन्नुहोस् त, नेतृत्वले के हेरेर बसेको थियो?
होइन। के त गल्ती कमजोरी उहाँहरूबाट भएकै छैन सब त्यसमा चाहिँ, किनभने यो नेपाली काङ्ग्रेसको महाधिवेशन 4 वर्ष हुने गर्छ। हुन पुरानो प्र्याक्टिस के छ भने प्रायः जसो 1 वर्ष थपिदिने, तर 4 वर्षमा सम्पन्न गर्ने नेपाली काङ्ग्रेसको एउटा सेड्युल
नयाँ नेतृत्व चयन गर्ने 4-4 वर्षमा
पनि हो र उहाँले त्यो काम पहिले पुरानै गर्नु पर्थ्यो।
त तपाईँहरू सेड्युलमा हिँड्न सक्नु भएन।
उहाँले नैतिक जिम्मेवारी त साथीहरूले जसले जिम्मा लिनुभएको छ, जसले काम सम्पन्न गर्नुभयो भने लिनुपर्छ उहाँहरूले चाहिँ।
तपाईँ जस्तो धेरै युवा नेताहरू त छन् त काङ्ग्रेसभित्र, तपाईँहरूले दबाब दिनु भएन?
अनि हामीले दबाब दियो, कुरा राख्यौँ है, यस्तो त हो नि, तपाईँ मिडियाबाट बोलेका छौँ, पहिले पनि बोलेका थियौँ तपाईँको टिभीमा पनि, वा हामी नेपाली काङ्ग्रेसको साथीहरूसँग बसेका थियौँ, जिम्मेवार साथीहरूसँग हामी बसेका थियौँ होइन। बरु कहाँ समस्या छ, एउटा कुरो के हुन्छ भने दबाब मात्र होइन, कहाँ समाधान गर्न सकिन्छ, समाधान सहितको दबाब हामीले दिनुपर्छ अब चाहिँ होइन, किन हाम्रो पनि जिम्मेवारी हो नि,
हो, समस्या मात्रै खडा गर्ने र समाधान पनि विकल्प पनि दिन सक्नु पर्यो।
हामी दिनुपर्छ, त्यो हाम्रो पनि जिम्मेवारी हो। यद्यपि उहाँहरू अब कार्यकारिणी पदमा हुनुहुन्छ, निर्णायक ठाउँमा हुनुहुन्छ होइन, त्यसको बावजुद पनि हामीले प्रयास गऱ्यौँ, तर उहाँले पनि खास सहयोग लिनु सक्नु भएन कि वा के भयो मलाई थाहा छैन होइन। तर
अब अहिले तोकेको मिति चाहिँ कसो कारण सरो त?
अब
के षड्यन्त्र थियो, यो जालझेल थियो, झुक्काइएको हो? विशेष महाधिवेशन खडा गरेका थिए केही हस्ताक्षर सङ्कलनहरूले, त्यसलाई चाहिँ अब थानथुम पार्नको लागि यो झुक्काइएको हो, यो तानाबाना बुनिएको हो।
अनि यसको दुईवटा पाटो हेर्न सकिन्छ। यसको चाहिँ पहिलो कुरा चाहिँ विशेष महाधिवेशन नेपाली काङ्ग्रेस के साथ इच्छा गर्नुभयो, राख्नुभयो, माग राख्नुभयो, उनीहरू एउटा पाटो हो। कुन बेला विशेष महाधिवेशन राखिन्छ भने जुन बेला नियमित महाधिवेशन हुन सक्दैन हो। 4 वर्षभित्र यसको सेड्युल हो नि त नेपाली काङ्ग्रेसको महाधिवेशन, नियमित महाधिवेशन गर्ने टाइम त हो होइन। त्यो भित्र अगाडि नै चाँडै गर्नु पर्यो, कुनै कारणले त्यसो समस्या आयो, पार्टीभित्र ठुलो समस्या आयो भने त्यो बेला चाहिँ हामीले विशेष महाधिवेशन गर्नुपर्छ। तर 4 वर्ष सकिसक्यो नि त होइन, 4 वर्ष पछि त गर्न मिल्दैन, 4 वर्ष भने नियमित महाधिवेशन नै हो होइन। होइन, त्यो बेला विशेष महाधिवेशनको कुरा खास अर्थ अब लाग्दैन अब चाहिँ।
अब के विशेष महाधिवेशन हुन्छ? नियमित हुन सकेन भने त विकल्पमा विशेष महाधिवेशन गरेर पनि अगाडि बढ्नुपर्ने होला नि त।
अनि विशेष होइन, विशेष होइन, अब यो कुनै खास अर्थ लाग्दैन, किनभने विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधानले पनि सम्बोधन होइन, त्यो
तर महामन्त्रीज्यूहरूले त्यही बोलिरहनु भएको छ, भनिरहनु भएको छ, आजसम्म त्यही स्लोगन गाइरहनु भएको छ,
होइन, यो महामन्त्रीजीले किन बोल्नुभयो उहाँको आफ्नो कुरा हो, तर उहाँले के कुरा के बुझ्नुपर्छ महामन्त्रीजीले पनि, विशेष महाधिवेशन 4 वर्षभित्र हो, 6 महिना अगाडि 1 वर्ष अगाडिको लागि हो नि, विशेष हो, 4 वर्षपछि नियमित हो नि होइन र। पहिलो कुरा चाहिँ। दोस्रो कुरा हामीले कुरा अपोज के गरेका थियौँ भने विशेष महाधिवेशन गर्दाखेरि पुरानै महाधिवेशन प्रतिनिधिबाट नेपाली काङ्ग्रेसको नेतृत्व चयन हुन्छ, पुरानैबाट नयाँ साथीहरूको आउनु पाउनुहुन्न। अहिले जेनजीको ठुलो आन्दोलन भएको छ, नयाँ युवा पुस्ताको पुस्तान्तरको कुरा हुँदैछ, नयाँ साथीहरू नेपाली काङ्ग्रेसभित्र आउनु चाहनुहुन्छ, इच्छुक राख्नुभयो होला। काङ्ग्रेसभित्र पनि 40 वर्ष मुनिका 40का एउटा अभियान साथीभाइले हाम्रो नेविसङ्घका युवा साथीहरू, तरुण दलका पुराना साथीहरू शिवरीमा को हुनुहुन्छ होइन, उहाँले सञ्चालन गर्नुभएको छ, धेरै साथीहरू हुनुहुन्छ।
चलाइरहनु भएको छ।
सबै साथीभाइलाई यो महाधिवेशनले सम्बोधन गर्नुपर्ने हुन्छ। विशेष महाधिवेशनले यिनीहरूलाई सम्बोधन गर्न सक्दैन, नयाँ पुस्तालाई र नव पुस्तालाई गर्न सक्दैन।
ए
त्यो भएर हामीले के भनेको थियो भने नियमितै गरौँ त होइन।
भने हस्ताक्षरको भ्यालु भएन त्यसो भए, त्यो त्यतिखेर जाओस्,
होइन, अब यो हस्ताक्षरको भ्यालु भन्दा पनि त्यसलाई हामीले सम्बोधन सम्मान के गर्नुपर्छ भने यसलाई कति चाँडै सकिन्छ नियमित महाधिवेशन गरेर।
समेट्नु त पर्छ होला नि।
किनभने मलाई के लाग्छ भने जसले सिग्नेचर गर्नुभएको छ विशेषको सन्दर्भमा नियमित महाधिवेशन पनि सँगसँगै माग गर्नुभएको छ होइन। उहाँको कुरा के दबाबमा के कमसेकम महाधिवेशन हिजोको जस्तो 1 वर्ष 4 वर्षको महाधिवेशनको समयलाई 1 वर्ष लम्ब्याउनु चलन थियो, त्यो नभइदिएछ भन्ने उहाँहरूको दबाब पनि हो।
तर तपाईँहरूकै अगाडि नेकपा एमाले धुमधामको साथ आफ्नो 11औं महाधिवेशन सम्पन्न गर्यो, 5 वर्षको लागि नयाँ नेतृत्व चयन गर्यो। तपाईँहरू त पछाडि पर्नुभयो नि, काङ्ग्रेस त यसै पछाडि धकेलियो नि होइन? कति कमजोर रहेछ नि त नेपाली काङ्ग्रेस मुलुकको राजनीतिमा।
तपाईँलाई त्यस्तो लाग्छ र?
लाग्छ र त त्यो देखियो नि त तपाईँहरूकै कारणले।
होइन, यो काङ्ग्रेस र
एमाले गरेर देखायो, जति बोल्छ उति गर्छ, काङ्ग्रेस त खोइ त नबोल्छ न गर्न सक्छ।
काङ्ग्रेस एमालेमा फरक के छ भने काङ्ग्रेसको महाधिवेशन ढोङ्गी महाधिवेशन हुन्छ होइन, काङ्ग्रेसले सरी एमालेको महाधिवेशन छ, एमालेको महाधिवेशन ढोङ्गी हुन्छ।
ए
उनीहरूको पहिल्यै योजना प्लानिङ भइसकेको हुन्छ कसलाई को बन्छ अध्यक्ष भन्ने कुरो चाहिँ पहिले आन्तरिक एक किसिमको सहमति भइसकेको हुन्छ वा त्यो किसिमको नियन्त्रित महाधिवेशन हुन्छ। त काङ्ग्रेसको त्यो हुन्न, त्यो चाहिँ काङ्ग्रेसकोले महाधिवेशन गर्दाखेरि को आउँछ भन्ने कसैलाई थाहा हुँदैन।
ए
हो, किनभने त्यो साथीहरूको आफ्नो विचार हुन्छ त्यो बेला चाहिँ हो। त्यो नेपाली काङ्ग्रेसको महाधिवेशन भनेको यो सम्पूर्ण रूपमा त्यो स्वतन्त्रता कला चयन गर्ने पार्टी नेतृत्वमा चाहिँ सम्पूर्ण स्वतन्त्रता साथीभाइसँग हुन्छ, यो कुनै म्यानिपुलेसन हुँदैन त्यसमा चाहिँ हो।
ए
यो नेपाली काङ्ग्रेसको शक्ति पनि हो, स्ट्रेन्थ पनि काङ्ग्रेसको लागि चाहिँ हो। त्यो तयार समय लाग्छ, किनभने तपाईँले नियोजित मात्रै गर्नु छ, नियन्त्रित गर्नु छ भने यो 15 दिनमा पनि सकिन्छ नि त होइन।
होइन, सेड्युलमा तपाईँहरू चल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, पार्टी नेतृत्व जान सक्दैन, 4 वर्ष नेतृत्व दिन सक्दैन भने अनि काङ्ग्रेस असफल भएन, काम नलाग्ने भएन नेपाली काङ्ग्रेस?
काङ्ग्रेस होइन, अब होइन, यो कुरा के हुन्छ भने यो जो को साथीले जिम्मा लिनुभयो हो, अब पार्टी अध्यक्ष भनौँ कि मिल्दैन, महामन्त्रीले जिम्मा लिनुभएको थियो, जिम्मा लिएको साथीहरूले क्रियाशीलको अहिले पनि चाँडै टुङ्गाएर 2-4 दिनभित्र दिनुभयो भने महाधिवेशनको 10 दिन सरेर पनि सारेर पनि नेपाली काङ्ग्रेसको महाधिवेशन गर्न सकिन्छ होइन। कहिले दिन उहाँहरूको कुरा हो, हामीलाई थाहा छैन त्यो कुरो चाहिँ होइन। समस्या के छ त्यो पनि बाहिर आएको छैन, अब भन्नु पऱ्यो नि त कुन कुन जिल्लाको के के समस्याहरू छ हो होइन।
भने सिन्डिकेट लगाइएछ पार्टीभित्र पनि?
छैन कि यो त यो पटक्कै छैन होइन। सिन्डिकेट लगाइदियो भए त समस्या अस्ति समाधान भइसकेको हुन्थ्यो नि त होइन, एक दिनमै समाधान हुन्थ्यो।
अब कहिले हुन्छ त? अनिश्चित देख्यो नि त तपाईँहरूको 15औं महाधिवेशन, यति लामो समय भयो हेर्नुहोस् त।
अब यसो यो कहिले हुन्छ भने चाँडै हुनुपर्छ हाम्रो मान्यता हो, चाँडै होस् हाम्रो शुभकामना हो, हाम्रो दबाब पनि हो, हाम्रो अनुरोध पनि हो र सँगसँगै हामी त्यसलाई चाँडै गर्न हामी सहयोग गर्न तयार पनि छौँ।
अब तपाईँ पनि महामन्त्रीमा उठ्ने भन्ने चर्चा सुनेको छु, हो? तपाईँ उठ्दै हुनुहुन्छ,
अब महाधिवेशन भयो भने म पनि एउटा इच्छुक हो,
आकाङ्क्षी हुनुहुन्छ, किन महामन्त्री रोज्नु भयो तपाईँले?
आकाङ्क्षी।
महामन्त्री बन्छु भनेर किन आँट गर्नुभयो?
अब हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसमा विधानले पनि र महामन्त्रीलाई कार्यकारिणीको अधिकार दिएको छ, पहिलो कुरा चाहिँ हो। नेपाली काङ्ग्रेसभित्र आमूल परिवर्तनको आवश्यकता छ, रिफर्मको आवश्यकता छ। हामीले पहिले के भनेको थियो भने नेपाली काङ्ग्रेसको सुधार भनेको क्रियाशीलबाट गरौँ। हामीसँग 4 वर्ष समय थियो नि हामीसँग हो, हामीसँग लगभग 8 लाखको पुरानो क्रियाशील छ, 2 लाख होइन
त्यो त घटिसक्यो रे, तपाईँहरूले 8 लाखको हिसाब गर्नुहुन्छ, त्यो त छैन सङ्ख्या,
होइन आउँदैछ, अहिले आइसक्यो, बढिसक्यो हेर्नुहोस् न।
बढेछ सङ्ख्या क्रियाशील सदस्य काङ्ग्रेसभित्र आकर्षण छ,
अब 2 लाख थप 10 लाख, 10 लाख छ, अझ 10 लाख आउँदैछ नि सब कस्तो अझ हामीले यो यति क्रियाशील काङ्ग्रेसलाई आवश्यकतै छैन।
ए बढ्यो
किनभने जुन वडामा नेपाली काङ्ग्रेस क्रियाशील 1000 हुन्छ त्यो वडामा काङ्ग्रेसको भोट 300 पनि आउँदैन, जहाँ 500 छ 100 पनि भोट आउँदैन हो।
हो।
काङ्ग्रेसले काङ्ग्रेसलाई नहाल्ने भोट यो क्रियाशील पटक्कै होइन यो चाहिँ हो। नेपाली काङ्ग्रेसको मेम्बरसिपको दुईवटा सिस्टम छ हो। अस्ति हाम्रो गगनजी महामन्त्रीजीले के भन्नुभयो भने क्रियाशील जसले पनि लिनु पाउँछ, यो कुरै गलत हो।
ए
पहिलो कुरा के छ भने एउटा चाहिँ साधारण सदस्य हो, अर्को चाहिँ क्रियाशील वा एक्टिभ मेम्बरसिप हो, मापदण्ड हो होइन।
मापदण्ड होला नि त।
साधारण जसलाई पनि दिन पाइयो। यदि काङ्ग्रेसमा कोही आउन इच्छुक छ भने, इच्छा राख्छ भने हामीले साधारण त्यो दिन पाइयो, 5 रुपियाँ कति इच्छा छ त्यो नेपाली काङ्ग्रेसको मूल्य मान्यता हामी मान्छौँ भने आउनुहुन्छ। तर काङ्ग्रेसभित्र काम गर्न चाहन्छु, सक्रिय भएर इमान्दारपूर्वक एक्टिभ भएर सङ्कल्पसहित काम गर्न चाहन्छ भने त्यसलाई हामी क्रियाशील लिन्छौँ। तर कस्तो देखियो भने यो साधारण सदस्य र क्रियाशील सदस्यको जुन ग्याप छ, जुन मापदण्ड पुरा गर्ने त्यो पटक्कै देखिने त्यो कुरा चाहिँ आजको भोलि हामी क्रियाशील लिन्छौँ एक। र जुन जसले क्रियाशील लिनुभएको छ साथीहरू हुनुहुन्छ उहाँले पनि काङ्ग्रेसको मापदण्ड पुरा गरेको देखिँदैन। अब चुनाव निर्वाचन हुन्छ, काङ्ग्रेसलाई भोट हाल्दैन, कुनै किसिमको काङ्ग्रेसको प्रोग्राम भाग होइन हो, यतिमा कुनै काङ्ग्रेसको पार्टीको प्रोग्राम भाग लिनुहुन्न, नेपाली काङ्ग्रेसको कुनै विचार आदर्शसँग उहाँ प्रशिक्षित हुनुहुन्न।
त्यस्तो कार्यकर्ता किन चाहियो होइन?
हाम्रो कुरा के थियो भने कमसेकम हामीले नेपाली काङ्ग्रेसमा जो पुरानो क्रियाशील हुन्छ यदि नवीकरण गर्ने हो भने एउटा मापदण्ड बनाऊ। पहिलो कुरा चाहिँ मापदण्डको आधारमा नेपाली काङ्ग्रेसको वर्षमा 2टा 4वटा प्रोग्राम भाग लिनु पर्यो, जहाँले भाग लिए पनि हुन्छ, जिल्ला वडा देशमा जहाँ लिए पनि हुन्छ। एक कुनै न कुनै एक दिन दुई दिन ट्रेनिङ प्रोग्राम लिनु पर्यो। दुई, र काङ्ग्रेसको प्रति इमान्दार काम गर्नु पर्यो, त्यसको मापदण्ड पुरा छ भने प्लस कुनै किसिमको गलत गतिविधिमा होइन म संलग्न भएको देख्नु भएन हो, त्यो सबै कुराको छ भने त्यसलाई हामी चाहिँ यो क्रियाशीलको चाहिँ होइन।
त्यो महामन्त्रीज्यूहरूबाट भएन, त्यसो भएन, जो पाए त्यसलाई क्रियाशील बाँडियो।
हामीले के भने त्यो मेरो हामीले कुरा के अब यो कुराहरू पहिलो कुरा के छ भने यसमा के हुनु ठिक छ, 10 लाख हामी 6 लाख मात्रै क्रियाशील हुन्थ्यो, 4 लाख मात्रै हुन्थ्यो होला होइन र, त्यो जरुरी छैन। 10 लाख हामीलाई जरुरी छैन कि, तर के गुणस्तरीय।
तर क्वालिटीको चाहियो, क्वान्टिटी भन्दा पनि क्वालिटीको चाहिने हो नि त।
अब के हुन्छ, अब हामीसँग 4 लाखै हुने भयो 10 लाख ठाउँमा के भयो, तर अब हामीलाई सजिलो के हुन्थ्यो भने अब हामीसँग जति त निष्ठावान काङ्ग्रेसी साथीहरू हुनुहुन्छ, क्रियाशील साथीहरू हुनुहुन्छ, पार्टीमा एक्टिभ हुनुहुन्छ, पार्टीको प्रत्येक प्रोग्राम भाग लिनुहुन्छ एक। अब यसको असर इम्प्याक्ट हुन्छ। अब चाहिँ अब यो स्थानीय तहको निर्वाचनमा हामीले पालिकाको सन्दर्भमा, नगरपालिकाको सन्दर्भमा कसलाई मेयर उठाउने, कसलाई अध्यक्ष उठाउने त यो कुनै केन्द्रबाट थुपार्ने जुन एउटा परिपाटी छ त्यो हामीले बन्द गरेर त्यहाँको क्रियाशील साथीहरूले नै निर्वाचन प्रक्रियाबाट जसलाई चयन गर्नुहुन्छ त्यसलाई दिनुपर्छ, त्यसले दिने हो।
हो हो,
किन थोपार्ने हामीले? यो काङ्ग्रेसको हो।
त्यो त हस्तक्षेप गर्नु भएन नि केन्द्रले।
तर अहिले के छ भने गैर काङ्ग्रेसी चाहिँ काङ्ग्रेसलाई भोट हाल्दैन, त्यो चाहिँ क्रियाशीलहरू हुनुहुन्छ। एक काङ्ग्रेसको मापदण्ड नपुगेको क्रियाशील साथीहरू हुन्छ, त्यसको भोटिङबाट सही नेतृत्वको चयन हुन सक्दैन। त्योबाट पहिलो कुरा चाहिँ हो। यसको इम्प्याक्ट नेपाली काङ्ग्रेसको सही नेतृत्व पनि चयन हुँदैन। अर्को यसको इम्प्याक्ट के छ भने अहिलेको क्रियाशीलले पालिका अध्यक्ष हामीले चयन गर्नु भन्यो भने वा अहिलेको प्रदेश सांसद वा संसदीय सांसद अहिले भइरहेछ नि त, कसलाई दिने कसलाई नदिने कुरा भइरहेछ नि त, होइन? को उठ्ने, यो त कुनै यो त निर्णय केन्द्रको आफै चालु गरिरहेछ होइन।
हो हो,
तर त्यो निर्णय अधिकार हामीले यो संसद, त्यो संसदीय निर्वाचन क्षेत्रभित्रै इमान्दार निष्ठावान होइन।
तर क्रियाशीलमा तपाईँहरूको बडो लफडा छ है,
मैले भने यो मापदण्ड भने के एउटा कुरा के छ, त्यो मापदण्ड बनाएर बनाएको क्रियाशीलले गराएको हुन्थ्यो।
कसले मिच्यो त यो मापदण्ड?
मेरो कुरा के, म महामन्त्री कमसेकम नेपाली काङ्ग्रेसलाई कमसेकम हामीले क्रियाशीलमै सुधार गर्न सकियो भने यसले एउटा जुन संसदीय कि नेपाली काङ्ग्रेस ठुलो समस्या भनेको निर्वाचनको बेला चाहिँ स्थानीय तह होस् कि प्रदेशको निर्वाचन होस् कि संसदीय निर्वाचन होस्, सांसदको यो टिकट वितरणको कुरामा ठुलो लफडा हुन्छ, अति बाइसनेस हुन्छ हो।
हो
असल मान्छेले नपाउने सामानमा बढी हुन्छ त्यो कुरा चाहिँ हो। कमसेकम त्यो परिपाटीले एउटा निर्णय के गर्छ भने असल व्यक्तिको डेमोक्रेटिक प्रक्रियाबाट चयन पनि हुन्छ त्यो कुरा चाहिँ एक। तर हामी त्यो गर्न चाहन्छौँ। पहिलो कुरा चाहिँ यसले काङ्ग्रेसको आमूल परिवर्तन रिफर्म त्यहाँबाट सुरु हुन्छ पहिलो कुरा चाहिँ। अब दोस्रो कुरो के हुन्छ भने यो हामी एउटा कुरा चाहिँ अहिले देशको जनसङ्ख्या 50% बढी युवा भइसक्यो, बिलो 40% भइसक्यो।
हो
नेपाली काङ्ग्रेस भनेको बुढा पुस्तादेखि लिएर युवा पुस्तासम्म सबै मिलेर सञ्चालन गर्नुपर्छ, कुनै एउटा उमेरको मात्र कुरा हुँदैन हो होइन।
हो, सातौं पुस्तासम्म अहिले देखिन्छ नेपाली काङ्ग्रेसभित्र।
तर के छ भने अब यो नयाँ पुस्तालाई पनि सम्बोधन गर्नुपर्ने, 40 वर्षको मुनिको पुस्ता त्यसलाई पनि हामी सम्बोधन गरौँ।
हो
सँगसँगै नेपाली काङ्ग्रेसभित्र महिलाकै सन्दर्भमा कुरा गर्ने हो भने यो 33% के हो, तर 50% किन नदिने?
हो,
होइन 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 एउटा कुरा के छ भने हेर्नुहोस्, अब यो जुन अहिले जुन समावेशी क्लस्टर तपाईँ हेर्नुभयो भने होइन, यो आर्यनदेखि लिएर मधेसी दलितसम्म हेर्नुभयो भने जसको जनसङ्ख्या जति त्यति प्रतिशत हामीले क्लस्टर दिएका छौँ, समावेश दिएका छौँ।
पदाधिकारीमा त हेर्नुहोस् त कोही पनि छैन।
त महिलाको पर्सेन्टेज त 50% छ होइन र। त्यो नेपाली काङ्ग्रेसको पार्टीभित्र पनि 50% महिलाले किन नदिने एउटा कुरा चाहिँ हो। थर्ड कुरो के छ भने यो हामी पोलिसी मेकिङमा एउटा कुरा के छ भने सेन्ट्रल मेम्बर भएर मात्र केही हुँदैन। जब पोलिसी मेकिङ जहाँमा महिला पुग्दैन, समावेश पुग्दैन, तबसम्म चाहिँ यो महिलाको सन्दर्भमा के निर्णय हुन सक्छ पटक्कै हुँदैन।
समावेशी हुँदैन। हो,
50% चाहे उपसभापति होस् कि चाहे महामन्त्री होस् कि जे होस्, त्यसमा पनि हामीले दिन सक्यो भने यसले पनि एउटा के हुन्छ, पार्टीको एउटा चाहिँ स्ट्रक्चर रिफर्म हुन्छ।
जेसुकै होस्।
प्रत्येक निर्णय प्रक्रियामा त्यो ठुलो सङ्ख्या युवा, त्यस्तै अर्कोमा सँगसँगै त्यही क्लस्टरभित्र हामीले के गर्नुपर्छ भने 40% मुनिका साथीहरूलाई सकिन्छ भने 30% दिउँ, आरक्षण गरौँ। सँगसँगै यतिले मात्र हुँदैन, फेरि सँगसँगै एउटा के नेपाली काङ्ग्रेस हो भने पार्टीको विभिन्न वर्गको विभिन्न यो तत्त्वहरूले वा विभिन्न राम्रो चेहराको राम्रो ऊर्जावान साथीहरूको अपेक्षा गरेर हुन्छ हो। त्यहाँ हामी लेटरल इन्ट्री राखौँ नि त, डक्टर, इन्जिनियर, पत्रकार वा समाजको प्रतिष्ठित व्यक्तिहरू छ भने हो, ऊ नेपाली काङ्ग्रेस आबाद भएर काम गर्न चाहन्छ भने, चाहे कलाकारहरू छ भने, चाहे समाजमा कुनै प्रतिष्ठा छ भने अब यिनीहरू काङ्ग्रेसको सामान्य कार्यकर्ता र नेताहरूसँग लड्न सक्दैन, यो कमिटीसँग पटक गर्न सक्दैन। त्यो भएर सेन्ट्रल कमिटीमा मिनिमम 15 देखि 20% लेटरल इन्ट्री उहाँलाई पनि दिउँ, प्रवेश गरोस्। यसले गर्दा के हुन्छ काङ्ग्रेसमा महिलाको पनि ठुलो सङ्ख्या हुने भयो, युवाहरू हुने भयो र विज्ञहरू हुने भयो होइन, र पुरानो साथीहरू हुनुभयो, पुरानो पुस्ता पनि अटाउनु भयो, अब सबै अटाउने भयो, त्यो चाहिँ अटाउने भयो।
40 माथिको पनि अटाउनुहुन्छ होइन, त्यसमा 60 माथि नै अटाउनुहुन्छ।
एउटा पहिले दोस्रो त्यो यो चाहिँ काङ्ग्रेसको एउटा चाहिँ के छ भने यो पनि एज महामन्त्री भएर मेरो चाहना पनि त्यो कुरा चाहिँ होइन। र तेस्रो कुरो के छ भने अहिले पनि नेपाली काङ्ग्रेस 330 तहमा स्थान त हामी जितेका छौँ होइन, सातै प्रदेशमा नेपाली काङ्ग्रेसको राम्रो उपस्थिति छ, सँगमै हाम्रो उपस्थिति थियो सरकारमै, तर हाम्रो मोनिटरिङ पोलिसी निकै कमजोर भयो। घोषणापत्र हामीले तयार पार्छौँ सेन्ट्रल कमिटीले, त्यो घोषणापत्र कहाँ कहाँ लागू भयो त?
कार्यान्वयन हुँदैन।
कुनै हुँदैन होइन। हामी महामन्त्री भएर हामीले गरेको जिम्मेवारी हामी पुरा गर्न सकेनौँ नि त। हामी जित्ने उठ्ने बेला हामी जे पनि भाषण दिन्छौँ, जे पनि गर्छौँ भन्छौँ, तर काम गर्न सक्दैनौँ। एउटा कुरो के छ भने म यो कुरा मलाई विश्वास किन तपाईँले सोध्नु सक्नुहुन्छ नि, तपाईँले के कसरी पुरा गर्न सक्नुहुन्छ?
मेरो एउटा चरित्र के छ, हिजोकै विगतमा म नेवीसँग केन्द्र अध्यक्ष हुँदाखेरि हो, नेवीसँग महाधिवेशन मैले निर्वाचन प्रक्रियाबाट मैले सम्पन्न गरेँ नि त। मभन्दा अगाडि पनि साथीले गर्न सक्नु भएन होइन।
भनेपछि अहिलेका महामन्त्रीहरूले गरेका छैनन्, तपाईँले असन्तुष्टि जनाइरहँदाखेरि तपाईँ महामन्त्री बन्नको लागि यो कामको लागि त बन्ने तपाईँको एजेन्डा विषयवस्तुहरू
र भन्ने हो एजेन्डाहरू त्यो कुराहरू। र यो पार्टीको सन्दर्भ अर्को कुरा के छ भने यो जब नेपाली काङ्ग्रेसको नेतृत्वले वा महामन्त्रीले मोनिटरिङ गर्न थाल्यो होइन, स्थानीय तहमा जनसेवाको सन्दर्भमा राम्रो काम गरिरहेको छैन, घोषणा पत्रअनुसार विकास र आर्थिक समृद्धिको काम गरिरहेको छ कि छैन, सेवा प्रवाह राम्रो गर्न सकेको छ कि छैन, सुशासन र भ्रष्टाचार नियन्त्रणलाई कति नियन्त्रण भएर काम गर्न सकेको छ कि छैन, यी कुराहरू त्यस्तै सङ्घमा पनि र प्रदेशमा पनि हामीले मोनिटरिङ गर्न सक्यौँ, हामीले day to day activity watch गर्न सक्यौँ र त्यसलाई व्यवस्थित गर्न सक्यो भने त्यो सुशासन र भ्रष्टाचारको विरुद्धको जुन आन्दोलन आएको त्यो आउनै पर्दैन। त्यो कुरा चाहिँ त्यो एउटा कारण हो नि त, एउटा कुरा चाहिँ होइन र। त्यो यी सम्पूर्ण कुराहरू थियो। तर नेपाली काङ्ग्रेससँग जनताको ठुलो अपेक्षा र विश्वास काङ्ग्रेससँगै छ हो। तर समस्या कस्तो भयो भने हाम्रो पार्टीको नेतृत्वमा पुगिसकेपछि हामीले गर्न सकिरहेको छैन।
टुटिसक्यो भरोसा, काङ्ग्रेससँग छैन जनताको भरोसा, त टुटिसक्यो नि।
त्यो हामीलाई पुनर्जागरण गर्नु छ,
टिका टिप्पणी त तपाईँले सुन्नुभयो होला काङ्ग्रेससँग, हेर्नुहोस् त अहिले पछिल्लो समय तपाईँहरू आफ्नै आन्तरिक घर झगडामा तपाईँहरू लडाइँ गरेर बस्नु भएको छ, कसले शक्ति देखाउने, को भन्दा को बलियो हुने भनेर तपाईँहरू मुक्कामुक्की गरेर बस्नु भएको छ नि त।
त्यसलाई रिभाइभ गर्नु छ।
यो तमासा त जनताले हेरिरहेछन् नि त, छैनन् र भन्नु त। तपाईँ जस्तो बौद्धिक नेताहरू, शिक्षित नेताहरू काङ्ग्रेसमा प्रशस्त नि, युवा नेताहरू उमेरको कुरा गर्दा पनि, तर खोइ त तपाईँहरूको प्रभावकारी भूमिका त्यो देखिया छैन नि त। परिणाम आउने गरी भूमिका आउनु परेन।
अनि यो समय
काङ्ग्रेस ठुलो पार्टी हो, पुरानो पार्टी मात्रै भनेर यतिकै पुग्छ त?
अनि यो हामी अब के कुराहरू हामीले चेन्ज गर्नु जरुरी छ, रूपान्तरण गर्नु जरुरी छ। मैले पनि जरुरी छ, मैले पनि कसैलाई दोष मात्र लगाएर पन्छन मिल्दैन अब चाहिँ हो। म अघि नै भने अब हामीले कुनै समस्या छ भने समाधानसहित हामीले
हो नि। तपाईँ विद्यार्थी नेता हुँदादेखि आज यहाँसम्म आइपुग्नु भएको छ।
अनि त्यसमा के फरक पर्दैन, के हुन्छ नि कहिले पालो आउँछ, कहिले ढिलो आउँछ, कहिले चाँडो आउँछ हो। मुख्य कुरा के हुन्छ, नैतिकताको कुरा आउँछ, इमान्दारताको कुरा आउँछ, निष्ठाको कुरा आउँछ हो। अहिले हामीसँग छ र मलाई विश्वास छ पुरा नेपाली काङ्ग्रेस जुन विश्वास गुमेको छ त्यो पुरा हामी प्राप्ति गर्न सक्छौँ।
अब त्यसो भए तपाईँहरूको यो 15औं महाधिवेशन चाहिँ फागुन 21 को निर्वाचनपछि मात्रै हुने भयो होइन?
अनि मलाई
टिकट बाँड्नुपर्ने होला नि त, त्यहाँ पनि स्वार्थ होला। महाधिवेशन रोक्नुको कारण, महाधिवेशनलाई पर धकेल्नुको कारण संस्थापन पक्षको त टिकट बाँड्नुपर्ने होला होइन?
अब यो होइन, यो एउटा कुरा के हुन्छ भने हामीले समयमा काम नगरेपछि होइन विभिन्न कुराहरू आकर्षण हुन्छ त्यहाँ चाहिँ होइन।
यो पनि त होला नि खेल त।
जो साथी जिम्मेवारी लिनुभयो गर्नु भएन। तर अहिले पनि मेरो विशेष आग्रह के छ भने 10 दिन 15 दिन सारेर पनि सक्यो, अहिले गर्दा भइहाल्यो, सकिन्छ भने
त्यो सम्भावना छ कतिको?
के भन्न सकिँदैन।
केही भन्न सकिन्न होइन? पार्टी त्यसो भए अहिले नेपाली काङ्ग्रेस निकै अलमलमा रहेछ होइन, दोधारमा रहेछ, कुन बाटो जाने, कता जाने।
त्यो यो अहिलेको लिडरसिप टोटल अन्यलमा छ
यो परिस्थिति कसरी भयो त? जेनजी आन्दोलनपछि भयो हो।
होइन। यो साथी जुन जुन साथीले जे जे जिम्मेवारी लिनुभएको थियो त्यो आफ्नो जिम्मेवारी मात्रै पुरा गरिदिए भए आज यो अवस्था आउने भएको थियो।
कार्यवाहक सभापतिले नि गर्न सक्नु भएन होइन? त्यसो भए पूर्णबहादुर खड्का नेतृत्व त उहाँलाई दिया होला नि त होइन?
अब प्रयास गर्नुभयो होइन, प्रयास गर्नुभयो
कि नाम मात्रैको उभ्याउने मात्रै भन्छ, डमी टाइपको।
होइन, प्रयास गर्नु सक्नु भएन। किनभने यो क्रियाशील समस्या त पहिलेदेखि थियो नि त।
हो।
हामीले यो 6 महिना 4 महिनाभित्रै मात्रै समाधान गर्न सकिन्छ भन्ने कुरो थिएन नि त। हामीले एक वर्ष अगाडिदेखि यो काम गरे भए त क्रियाशीलको वितरण काम गर्ने, नवीकरण गर्ने, नयाँलाई दिने, यो त रातोरात गर्ने कुरो थिएन नि त होइन। हामी पुरा गर्न सकेनौँ, काम गर्न सकेनौँ
तर कार्यकर्ताहरू, जनताहरू उत्साहित थिए, अब काङ्ग्रेसले पनि महाधिवेशन गर्छ अरे भनेर। तपाईँहरूले फेरि रोक्नुभयो, हुँदैन भन्न थाल्नुभयो। निराश हुँदैनन्? धक्का पुग्दैन, अप्ठ्यारो हुँदैन? के जवाफ दिनुहुन्छ तपाईँहरू?
होइन। उहाँले गर्नुहुन्छ, मलाई विश्वास छ, चाँडै गर्नुहुन्छ,
अब यो फागुन 21मा तपाईँहरू निर्वाचनमा जानुहुन्छ,
जानै पऱ्यो नि त।
तयारी कस्तो भइरहेछ?
अब तयारी ठिक छ नि, अब त्यसमा के छ र काङ्ग्रेसको होइन, हामी जान्छौँ, त्यसमा के छ, जान्छ।
चुनावमा ढुक्क भएर कन्फिडेन्सको साथ तपाईँ
एउटा कुरो म तपाईँसँग आग्रह मेरो के छ भने यो नेपाली जहिले पनि प्रत्येक निर्वाचनमा नेपाली काङ्ग्रेस जित्नै पर्छ भन्ने सोच चाहे पार्टीको साथीहरू जो नेतृत्व गर्ने साथीहरू हुन्छ वा अरू राख्नुहुन्न कि त्यो कुरो। पहिलो कुरा के छ भने जस्तो तपाईँलाई कतिको स्मरण होला, पहिलो संविधान सभाका निर्वाचन हुँदाखेरि होइन यो हाम्रो शान्ति प्रक्रिया पुरा भइसकेपछि जनयुद्धमा होमिएका माओवादीलाई मूल प्रवाहमा लिएर आइसकेपछि गिरिजाप्रसाद कोइरालाले पहिलो संविधान सभाको निर्वाचन गराउनु भयो प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यो बेला चाहिँ उहाँको इन्टेलिजेन्स रिपोर्टले उहाँलाई के दियो भने वा विभिन्न मिडियाहरू हुन्छ नि त, नेपाली काङ्ग्रेसको अवस्था त्यति राम्रो छैन हो, बरु चुनाव नगराउने कि पछि धकेल्ने हो कि। अनि उहाँले के भन्नुभयो भने यो सिस्टम जुन आएको छ, जो पिस प्रोसेसको जुन प्रक्रियाबाट हामी अगाडि बढ्दैछौँ हो, त्यसलाई ठुलो धक्का हुनसक्छ, ठुलो अर्को वार सुरु हुनसक्छ देशमा चाहिँ एउटा चाहिँ। त्यही भएर नेपाली काङ्ग्रेस प्रत्येक निर्वाचनमा जित्नै पर्छ जरुरी छैन त्यो कुरा चाहिँ हो, जनता जित्नुपर्छ। काङ्ग्रेस हार्न तयार छ तर जनता हार्नु भएन,
जनतालाई जिताउन तयार छ।
जिताउनु पर्यो हो। हामी यो सत्ताको लागि मात्रै चुनाव जित्नै पर्छ भन्ने जरुरी छैन त्यो कुरा चाहिँ।
तर
नेपाली काङ्ग्रेस तर के छ, त्यो भएर हामी के भन्छौँ भने हुनसक्छ अहिलेको विश्लेषण के छ, जेनजी मुभमेन्टको छ, विभिन्न कुराहरू छ, विभिन्न एलायन्सको कुरा हुँदैछ भने यो सेकेन्डरी पार्टको कुराहरू, यो प्राविधिक पार्ट हेरौँला, प्रयास गरौँला, हामी पनि राम्रो राम्रो साथीभाइलाई चुनावमा दिनुपर्छ, उठ्नुपर्छ भने राखौँला। आफूलाई आत्मआलोचना गर्दै, आत्मसमीक्षा गर्दै, जनतासँग माफी गर्दै, माफी माग्दै हामी अगाडि बढ्नुपर्छ, त्यो पाटो छँदैछ। तर नेपाली काङ्ग्रेस पार्टीले क्लियर भनिसकेको छ, हामी फागुन 21 गतेको निर्वाचनमा भाग लिन्छौँ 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 भनिसकेको छ। र त्यही भएर यो
भने जस्तो सुकै परिणाम पनि तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ, त्यसमा कुनै फरक पर्दैन।
तयार छ हामी चाहिँ।
तर दुईटाको डुङ्गामा दुईतिर खुट्टा राखेर हिँड्न सक्छ त नेपाली काङ्ग्रेस? तपाईँहरू संसद पुनर्स्थापना पनि भन्दै हुनुहुन्छ, फेरि त यता चुनाव पनि भन्दै हुनुहुन्छ, दुईतिर खुट्टा राखेर कसरी अगाडि लड्दैन, दुर्घटना हुँदैन?
होइन, एउटा कुरा म तपाईँ लगायत साथीभाइलाई म के भन्न चाहन्छु भने यो पहिलो कुरा यो सरकारप्रति हामीलाई पूर्ण विश्वास छैन।
ए
पहिलो कुरा चाहिँ हामी सहयोग गर्न तयार छौँ, त विश्वास छैन। र यो अलिकति निर्णय पनि नेपालको संविधानमा टेकेर भएको निर्णय भएको होइन। अहिले जुन सरकार बनाएको छ
राष्ट्रपति त नेपाली काङ्ग्रेसकै होइन र?
होइन, यो राष्ट्रपति हो, काङ्ग्रेसको राष्ट्रपति हो कि काङ्ग्रेसमा पनि कुरो भएन अब चाहिँ हो, राष्ट्रपति भइहाल्यो, उहाँ कुनै काङ्ग्रेस काम पनि गर्नुभएको छैन होइन होइन होइन, मलाई थाहा छैन त्यो, होइन मलाई थाहा छैन त्यो कुरो चाहिँ।
तर अहिले पनि त काङ्ग्रेसले भने मान्नुहुन्छ, टेर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ।
तर एउटा योभन्दा पनि मेन कुरा हामी के कोर्समा के जाउँ भने अहिलेको सरकारमाथि हामीलाई पूर्ण विश्वास छैन, पहिलो कुरा एक। यो सरकार कुनै नेपालको संविधानमाथि टेकेर बन्ने सरकार पनि होइन, दुई होइन, त्यसको बावजुद पनि हामी सहयोग गर्न तयार छौँ हो। फागुन 21 गते नेपाली काङ्ग्रेसले निर्वाचनमा भाग लिन्छ भन्ने निर्णय गरिसकेको छ, हामी तयारीमा छौँ, समानुपातिकको नामाले तयार हुँदैछ हो। र प्रत्येक क्षेत्रबाट 165 निर्वाचन क्षेत्रबाट को को साथीको चुनावलाई इच्छुक हुन्छ भनेर हामीले एउटा चाहिँ पद सबै आइसकेको छ। अब त्यो हामी बहस गर्दैछौँ, छलफल गर्दैछौँ, त्यो कुरा एक पहिलो कुरा छ हो।
हजुर,
हामी काङ्ग्रेस पूर्ण रूपमा तयारीमा जाँदैछौँ, पहिलो कुरा छ एक। तर के छ भने उहाँले शान्ति सुरक्षा दिनु सक्नु भएन वा उहाँले अहिलेको संसद निर्वाचन गराउनु सक्नु भएन भने त यो त मुख यो संसद र संविधान ठुलो भ्याकम हुन्छ, त्यहाँ चाहिँ क्वेसन मार्क हुन्छ, बिताउनु होइन।
बिउताउनै पर्यो।
त्यो बेला के गर्ने त भन्ने कुरा मात्रै हाम्रो कुरा चाहिँ होइन।
ए
र त्यो बेला के गर्ने त, नेपाल कमसेकम एउटा चाहिँ थोरै यो संवैधानिक सङ्कटमा नजाओस् होइन
सुरक्षाको थ्रेट छ फेरि हैन, कोही नेता आफ्नो गाउँ घर जिल्ला फर्कने स्थिति छैन।
होइन। त्यो भएर के हुन्छ, कमसेकम सर्वोच्च भन्ने छ नि त, सर्वोच्च जीवनता छ हो, सर्वोच्चलाई फेल हुन्छ भने हो, नेपालको सबै नेपालीले मानेको विश्वास गरेको एउटा सर्वोच्च अदालत हो त्यो कुरा चाहिँ होइन। सर्वोच्च अदालतमाथि हामीले किन विश्वास गरेको छ भने यो कमसेकम नेपाललाई त्यो बेला चाहिँ संवैधानिक भ्याकम हुँदाखेरि एउटा निकास दिन सक्छ भन्ने कुरा मात्रै हाम्रो कुरा, त्यो कुरा चाहिँ। त्यही भएर हामीले अल्टरनेटिभको रूपमा चाहिँ यो संसद पनि पुनर्स्थापना गर्नुपर्छ भन्ने हामीले एउटा चाहिँ एक किसिमको सिग्नेचर क्याम्प पनि गरे हो र हामीले रिट पनि गरे त्यो कुरा चाहिँ।
ए हो, तपाईँहरू जानुभएको थियो।
तर त्यसको त्यो अर्थ त्यो होइन कि यो
त्यसमा त के पनि आरोप लाग्यो भने नेपाली काङ्ग्रेसलाई केपी शर्मा ओलीले नेकपा एमालेका अध्यक्षज्यूले बोलाउनु भयो, शेरबहादुर ज्यू तपाईँको सभापति हुनुहुन्छ, उहाँलाई बोलाउनु भयो, फकाउनु भयो, त्यसपछि तपाईँलाई म प्रधानमन्त्री बनाउँछु, संसद पुनर्स्थापना गरौँ भनेर उहाँले चाहिँ पठाउनु भयो भन्ने खालको सम्म यी कुराहरू बाहिर आए।
होइन, यो ह्युमर मात्र हो, त्यस्तो के कुरा केही छ, ह्युमरको कुरा मात्र हो कुरा चाहिँ होइन, त्यो चाहिँ के कुरा सहमति होइन। तर एउटा कुरा के छ भने त्यो भ्याकम भयो यसले, किनभने निर्वाचन भइहाल्यो नि होइन र। फागुन 21 गते काङ्ग्रेस सहित सबै पार्टीले भाग लिएपछि कुरा सकिहाल्यो,
त तपाईँले निर्वाचन गर्नु भन्ने भएको छ त जेनजीहरूले त निर्वाचन गर्न दिँदैनौ, हुँदैन भनेको छ। यो बेलामा रवि बाहिर निक्लिनु भयो, बालेनसँग बेपत्तै भेटघाट भइरहेछ, काङ्ग्रेसका नेताहरू पनि भेट्न गएको खबरहरू प्राप्त भएका छन्। अब यो माहौललाई चाहिँ कसरी बुझ्नुहुन्छ? काङ्ग्रेस र एमालेलाई थ्रेट दिनको लागि, चुनौती दिनको, पत्ता साफ गर्नको लागि आए त फेरि रवि र बालेन त बाहिर निस्किए।
ठिक छ नि। एउटा कुरा के छ भने यो हिजो पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो, जनताको मत पार्टी बन्यो है, मत दिएर हामी बन्यो होइन र। जनताले काङ्ग्रेसलाई विश्वास गर्दैन भने होइन, रवि बालेन एलायन्सको के नयाँ पार्टी बन्दैछ हुँदैछ, नयाँ शक्ति आउँदै हुनुहुन्छ, त्यो विश्वास गर्छ, त्यो साथी पहिलो पार्टी बनोस् न, सरकार हुन्छ नि, के भएर जनता हो नि यार, जनता भगवान् हो नि, जनता त ठुलो कोही हुन्छ र?
तर तपाईँहरू कमजोर हुने भयो।
पार्लियामेन्ट सिस्टममा डेमोक्रेसी जनता ठुलो कुरो होइन, हामी पद्धतिले मान्छौँ होइन र के फरक पर्छ र? काङ्ग्रेस सुध्रिनु पर्यो होइन, होइन
रवि र बालेन आउने भइसकेपछि मुलुकको राजनीति तरङ्गित भएको छ अहिले।
होइन, काङ्ग्रेस सुध्रिनु पऱ्यो नि त, कि कमजोर होला नि त सङ्गठनभित्र पार्टीभित्र होइन र? त्यतिकै भएको होइन नि त। जनताले त्यति काङ्ग्रेसलाई भोट होला, जनतालाई फेरि विश्वास होला होइन यो पार्टीले गर्न सक्दैन, काङ्ग्रेसलाई नै अलिकति रिभाइभ गर्यो भने हिजोको प्रत्येक मुलुकको समस्या आउँदाखेरि समाधानको लागि काङ्ग्रेसले लिडरसिप ल्यायो, काङ्ग्रेसले मात्रै समस्याको समाधान गर्न सक्यो होइन। कुरा जनताले फेरि भने काङ्ग्रेसलाई दिएला, होइन गर्न सकेन, राम्रो गरेन, नयाँ शक्तिलाई परीक्षण गरौँ भने चाहिँ जो इच्छा छ भने दियोस् जनताले तिनीहरूलाई भोट, के फरक पर्छ र?
तर उनीहरूको भनाइ पुराना नेताहरूलाई जेल कोच्ने हो, पुराना पार्टीहरूलाई सिद्ध्याउने हो, सक्ने हो, अब हामी आयौँ, हाम्रो उदय भयो भन्ने खालको छ नि त।
होइन यो अब एउटा कुरा के हुन्छ भने
उहाँहरूको त्यो हिँडाइले त्यसरी बताउँछ के,
यो बबल डायग्राम हुन्छ नि तपाईँको, कहिलेकाहीँ दुधको त हामी ततायो भने छ्वाक्क माथि फुल्छ, छ्वाट्ट फुल गर्छ होइन, उम्ले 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 होइन, त्यस्तै दुध उम्लिसकेपछि अहिले उहाँको त्यो अवस्था भएको छ, माथिनु भएन।
हिँड्दाखेरि आवाज आउँछ नि त। हो, दुध उम्ल्यो भन्छौँ नि हामी। ए
हाम्रो अपेक्षा के हुन्छ, चुनाव तयारी गर्नुहोस्, डेमोक्रेसी सिस्टम हो, निर्वाचन भाग लिन पाइन्छ होइन, जनतालाई विश्वास गऱ्यो भने ठुलो पार्टी बन्नुहोस्, अझ बहुमत लिएर आउनुहोस्, अझ चाहिँ शुभकामना।
हजुर, ए शुभकामना
फेरि यसमा के कुरा छ, जनता हो नि होइन।
तपाईँलाई डाहा, ईर्ष्या, इरिटेट यी सँग छैन त्यसो भए।
किन अनि एउटा कुरा के अहिले हुन्छ, अहिले देश धेरै होइन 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 देश अहिले क्राइसिसमा छ अहिले पनि, किनभने कुनै संविधानमाथि टिकेर बन्ने सरकार पनि होइन होइन।
तर विगतमा भयो नि त, रवि बालेनलाई त तपाईँहरूले पनि उघर्या हो नि त।
त्यही भएर यो नेपाली काङ्ग्रेस हार्नु ठुलो कुरो होइन, जनता जित्नु ठुलो कुरो, मैले अघि भनिसकेँ त्यो कुरा चाहिँ हो। त्यही भएर हामीलाई एउटा निकास चाहिन्छ, देशलाई स्थायित्व चाहिन्छ, देश आर्थिक समृद्धि गर्नु छ, विकास गर्नु छ।
काङ्ग्रेस एमाले निकास दिन सकेन। जेनजी आन्दोलनमा यत्रो समय भयो, तपाईँहरूले राष्ट्रिय सहमति गरेर वार्ता संवाद सर्वपक्षीय छलफल गरेर एउटा बाटो दिनु पर्ने, अबको बाटो दिनुपर्ने हो, त्यो दिन नसकेपछि चाहिँ रवि निक्ले, बालेनसँग छलफल हुँदैछ, कुलमानसँग, अब हामी दिन्छौँ निकास भनेर उहाँहरू आउनु भएको छ क्या।
होइन यो एउटा कुरा यो अस्ति पनि होइन सुन एउटा कुरो, इन्डियामा जानुभयो भने त्यहाँ पनि एलायन्स छ नि त, प्रि एलायन्सहरू छ होइन, विभिन्न पोलिटिकल पार्टीको ठाउँ हुन्छ होइन।
तपाईँहरू त असफल हुनुभयो। हजुर।
एउटा कुरा के छ भने रवि नै बोल्यो भए एक्लै उठ्थ्यो होला सायद, पार्टी छुट्टै पार्टी छ उहाँहरूको, बालेनको पार्टी छुट्टै पार्टी छ, अरू पार्टी छुट्टै पार्टी छ भने होइन, विभिन्न विचारको विभिन्न शक्तिहरू ठाउँ आउँदै हुनुहुन्छ उहाँहरू, आफूमाथि विश्वास नभएको हो नि त होइन।
ए
आफूमाथि विश्वास भइदिए भए त म राम्रो लिडरसिप लिन सक्छु, चेन्ज गर्न सक्छु, जनताको विश्वासको मत लिएर अगाडि बढ्न सक्छु, त्यो विश्वास भइदिए भए त त्यो होइन एलायन्स खोज्दैन थियो होला त्यो कुरा चाहिँ होइन।
बालेनले रविको साथ खोज्दैन थियो त्यसो भए।
यो रविलाई पनि पठाएको आधारले नै हो। जेनजी मुभमेन्ट भएको 6 महिना भइसक्यो, त्यो 4 महिना भइसक्यो, 3 महिना चौथो महिना होला होइन र, तापनि रवि जेलमै थियो नि, भर्खर छुट्या त हो नि होइन र, उहाँहरूकै सरकार थियो होइन।
3 महिना भयो। हजुर।
यो कानुन ऐन सबको लागि हो नि
तर उहाँ छुट्ने बित्तिकै भट्टाभट मुलुकको राजनीति नै अर्कै भाषा
होइन। एउटा कुरा कानुन होइन, एउटा कुरा के हुन्छ भने कोही मान्छे गलत गरेपछि मात्रै जेल पुग्यो होइन र, कानुन ऐनभन्दा त कोही ठुलो हुन्न होइन।
हो।
त्यही भएर एउटा कुरा के छ भने यदि नेपाली काङ्ग्रेसको साथीहरू पनि गलत काम गर्नुभएको छ भने भ्रष्टाचार लिप्त हुन्छ, उहाँहरू जेल जानुहुन्छ होइन।
काङ्ग्रेसका नेताहरू पनि भेट्न गएका छन् त रवि बालेनलाई, यो किन हो त? तपाईँहरूका नेताहरू के काङ्ग्रेस फुट्दैछ हो?
सुन्ने एउटा कुरो होइन, भेट्न पाइने के खबर छ होइन, पटक फुट्दैन। काङ्ग्रेस एउटा अरूभन्दा काङ्ग्रेस फरक हेर्नु छ कुरा चाहिँ हो।
ए
एमाले भित्र र माओवादीको पार्टी यो अलि नयाँ के पार्टी छ, प्रचण्ड नयाँ पार्टी बनाएको छ, एउटा नयाँ पार्टी यो पार्टी उहाँ चेन्ज भइरहेको हुन्छ, सम्झिनु गाह्रो हुन्छ, के गाह्रो भइरहेको एनिवे होइन।
नेपाली कम्युनिस्ट पार्टी भन्नुभयो, वामपन्थीहरूको पार्टी, 16वटा पार्टी मिलेर एलायन्स गर्नुभएको छ उहाँहरूले।
उहाँ कति हुन्छ थाहा छैन, कहिले 16 हुन्छ, कहिले 4 हुन्छ, कहिले 2 हुन्छ, ठुक्रिन्छ, त्यो अरू जोडिन्छ, भइरहेको हुन्छ एनिवे। त मेरो कुरा के छ भने, त्यो पार्टीभित्र प्रचण्डको विरुद्धमा बोल्यो भने त्यो पार्टीमा टिक्न सक्दैन। एमालेभित्र केपी ओलीको विरुद्धमा बस्यो भने पार्टीमा टिक्न गाह्रो छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रविको विरोध गर्यो भने पार्टीमा टिक्न सक्दैन हो। त काङ्ग्रेसभित्र एउटा कुरा के छ भने आफ्नै पार्टी सभापतिको विरोधमा कुरा राखे पनि पार्टीभित्र बसिरहेको हुन्छ, त्यो स्वतन्त्र
सभापतिको अगाडि कालो झन्डा देखाउँदा पनि त्यो फरक पर्दैन है,
यो काङ्ग्रेसको स्वतन्त्रता छ। त काङ्ग्रेसको विभिन्न विचारका साथीहरू हुनुहुन्छ होइन, रविसँग उहाँहरूको सहकार्यभन्दा पनि इन्ट्रेक्सन कुरा होला, के हो रविजी कुरा भेट्न बोला होला, यसलाई धेरै सिरियसली लिनुहुन्न त्यो कुरा चाहिँ।
पार्टी फुट्दैन त्यसो भए नेताहरू अलिक छिन्नभिन्न भए देखेर, किनकि महादेव शर्मा टाइममा नहुँदाखेरि नेताहरू बिचल्लीमा पर्ने हुन् कि पार्टी छोड्ने हुन् कि भन्ने कुरा पनि चलिरहेछ क्या, फुटाउँछौँ भन्ने कुरा पनि आइरहेछ कुराहरू, त्यस्तो केही छैन।
पटक कोही जानु उहाँहरू छैन छैन त्यसले यो छैन, त्यस्तो केही छैन, त्यसले के के छ
भनेपछि रवि र बालेन आउँदैछन्, उनीहरूको झड्का चाहिँ काङ्ग्रेसलाई लाग्दैन त्यसो भए।
अनि के पटक लाग्दैन नि यो त।
तपाईँले नर्मल रूपमा लिनुभएको रहेछ होइन?
यो सामान्य कुरा हुन्छ नि यो त के भयो र,
तर उहाँले ठुलै हावा चलाउनु भएको छ फेरि।
के हुन्छ र? ल एलायन्स हो होइन, को को पार्टी एलायन्स हो। अब के अरे हाम्रो प्रचण्डजीको 16वटा पार्टी एलायन्स भएको छ, रविजीको वा बालेनजीको 5-6वटा पार्टी उहाँ एलायन्स गरिदिनुहुन्छ क्या अरे, मैले बुझेअनुसार चाहिँ होइन। हुन्छ के जनतालाई विश्वास गर्नु पहिलो पार्टी बन्नुहुन्छ, धेरै त्यति त हो नि होइन। राम्रो काम गर्नुहुन्छ फेरि चुनाव जित्नु होला, सक्नु भएन भने जनताले अर्को निर्वाचन भोट हाल्दैन होइन।
त तपाईँहरूको प्रतिस्पर्धीको रूपमा त देखा पर्नुभयो नि त, खडा हुनुभयो नि त, काङ्ग्रेस र एमाले सिकाउने भनेर आउनु भएको छ त।
होइन हुनु पनि पर्यो। एउटा कुरो पहिले संविधान सभाको निर्वाचन हुँदाखेरि जब कि नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्ति प्रक्रिया सम्झौता भयो होइन, त्यो काङ्ग्रेस पहिलो पार्टी बन्न सकेन नि त, माओवादी होइन नि त पहिलो पार्टी होइन र। फेरि दोस्रो संविधान त आएन हो। बाबुराम भट्टराईजी, यो प्रचण्डजी, झलनाथ खनालजी, माधव नेपालजी, सारा वामपन्थी नेताहरू पारे पारे प्राइम मिनिस्टर भए त्यो बेला देशको चाहिँ संविधान त आएन। फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो, फेरि सुशील कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको पार्टी पहिलो पार्टी बन्यो होइन र। फेरि तपाईँको केपी ओलीको संसद निर्वाचन सुरु भयो, केपी ओलीको सरकार बन्यो, बा यो प्रचण्डसहितको थियो, झनै 2 वा 3 बहुमत थियो थिएन होइन र।
हो।
काङ्ग्रेस पहिलो पार्टी बन्यो, थर्ड पार्टी पुग्यो काङ्ग्रेस, सानो पार्टी भयो कि फेरि यिनले संसद पनि चलाउन सकेन, 5 वर्ष सरकार चलाउन सकेन होइन। एउटा कुरो फेरि काङ्ग्रेस पहिलो पार्टी, एउटा कुरा के हुन्छ भने सुन्नु
फेरि जेनजीले भदौ 23 र 24मा दुई तिहाईको सरकार ढालिदियो होइन?
होइन, अनि सुन मैले के अब यो त कुनै एनिवे अब त्यो गऱ्यो कति राम्रो नराम्रो त्यो इतिहासले त्यो कुरालाई पनि छुट्याउला त्यो कुराहरू चाहिँ होइन गर्ला।
हजुर हजुर।
त मेरो कुरा के छ भने यो त्यस्तै काङ्ग्रेस एमाले ठाउँमा नयाँ पार्टी आउँदैछ होइन र, नयाँ पार्टी आउँदैछ, आओस् न होइन।
किन आउँदैछन् भने उनीहरूले काङ्ग्रेस र एमाले देश डुबाए, यिनीहरूले सकेन, असफल भए, अब हामी सक्छ, हामीले गर्नुपर्छ भनेर आउँदैछ।
यो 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 ठिक छ नि। हिजोको दिनमा एमाले काङ्ग्रेसलाई दोष लगाएको थियो संसद पहिलो संसद निर्वाचनमा काङ्ग्रेसले गर्न सके, एमाले पहिलो पार्टी बन्यो होइन र। काङ्ग्रेसले आरोप लाग्यो एमालेलाई, एमाले सकेन त काङ्ग्रेस पहिलो पार्टी बन्यो, के भयो? अब काङ्ग्रेस एमाले पनि सकेन भने नयाँ पार्टी आउँछ। एउटा कुरा के छ यो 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 अनवान्टेड हामीले त्यसलाई चाहिँ बेकारमा सोसाइटी प्रमोट गरेर के काम छ हुन्छ नि होइन र।
भने पार्टीहरू कहिले उकालो कहिले ओह्रालो झर्छन् होइन? तर मुलुकमा अस्थिरता हुने भयो नि त।
होइन
तपाईँहरूले हुन्छ यो नर्मल हो सामान्य भनिरहँदाखेरि मुलुकमा त अस्थिरता भइरहने भयो, मुलुक अरूले खेलिरहने भए।
तर सचिव होइन
हेर्नु त स्थिरता छैन, स्थायित्व छैन, राजनीतिक स्थिरता चाहिँदैन।
हो। अब मेरो सरकारको कुरा कहाँ भने मेरो हामी सबै साथीहरू सबैको, हामी तपाईँ सबैको देश राम्रो बन्नुपर्छ पहिलो कुरा चाहिँ। अब चाहिँ हो अहिले पनि जेनजी मुभमेन्ट त भयो, हामीले सुशासन भन्यौँ होइन र, यो एन्टी करप्सन कुरा राख्यौँ त कसरी हुन्छ त होइन। एउटा कुरा के छ भने यो संविधानमा के कमजोरीहरू छ, जुन नेपाली काङ्ग्रेस र एमालेको जुन एलायन्सको सरकार बन्दाखेरि पहिलो कुरा के थियो भने केही संविधानका त्रुटिहरू छन् हो। काङ्ग्रेस संसदीयको पहिलो पार्टी, एमाले दोस्रो पार्टी, कहीँ पनि पहिलो दोस्रो पार्टी त सरकारमा आउँदैन नि त, दुइटै एलायन्स भयो र सँगै सानो सानो पार्टीको एलायन्स भयो।
हो।
एउटै यसको उद्देश्य के थियो भने 2 वा 3 बहुमत पुग्नुपर्छ, संविधानमा के कमजोरीहरू छन् जसले नेपालमा पोलिटिकल स्टेबिलिटी हुन सकिरहेको छैन हो, एउटै पार्टी 5 वर्ष सरकार चलाउन सकिरहेको छैन एक हो, त्यसलाई संशोधन गर्नु जरुरी छ। समानुपातिक प्रणालीमा पनि के समस्याहरू छन् त्यसलाई संशोधन गर्नुपर्ने छ दुई हो। लागत यति मात्र होइन, जुन अहिले पनि यो सर्वोच्चको प्रधान न्यायाधीश न्यायाधीशको चयन प्रक्रियामा पनि कता कता राजनीतिक गन्धहरू छिरेको छ वा सब यो जुन हाम्रो अख्तियार परेहरू संवैधानिक त्योहरू हो, सबै कुराहरू होइन, यीको सबैमा एउटा परिवर्तनको आवश्यकता थियो हो।
राजदूतदेखि लिएर सबै कुरामा छ नि भागभन्डा, एउटा उपकुलपति चयनदेखि लिएर धेरै कुरा छ नि।
तर संविधानलाई संशोधन गर्नुपर्ने त्यति मात्र होइन, संहिता छ, प्रदेश अधिकार दिएका छैनौँ, सङ्घीयता स्थानीय तहको सरकारलाई हामी अधिकार दिएका छैनौँ हो। सम्पूर्ण कुराहरूमा के संशोधनको आवश्यकता थियो, त्यो भएर काङ्ग्रेस एमालेको एलायन्स गऱ्यौँ, तर हामीले समिति काम गर्नु सकेनौँ हो। हाम्रो कुरा के छ भने अहिले पनि हो यी समस्या त्यही छ, समस्या कुनै एड्रेस त भएन अहिलेसम्म चाहिँ हो। फरक त्यति मात्रै हो, 84मा हुने पनि संसद निर्वाचन हामी 1.5 वर्ष अगाडि गर्दैछौँ होइन र, होइन होइन हो, मैले 1.5 वर्ष अगाडि गर्दैछु।
राजनीतिक स्थिरता स्थायित्व चाहियो क्या मुलुकमा,
हाम्रो सरकारको कुरा के हो भने देश सबैले मिलेर बनाउनु पर्छ यो कुरो चाहिँ हो, यो गर्नुपर्छ हो।
राष्ट्रिय सहमति सर्वपक्षीय।
सबभन्दा बेस्ट के हुन्थ्यो भने म भन्न चाहन्छु, म कति राम्रो लाग्ला नलाग्ला हो, पार्टीभित्र पनि राम्रो लाग्ला नलाग्ला, बेस्ट के हुन्थ्यो भने जेनजी मुभमेन्ट भइसकेपछि हो यी मागहरूलाई चाहिँ हामीले सङ्गठित रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ त सम्बन्ध गर्नु पर्थ्यो। त्यो सम्बन्ध भनेको संविधानको संशोधनै हो हो।
हो
यो संसद रिभाइभ गरेर हो, संसद रिभाइभ गरेर राजनीतिक दल एउटा शक्ति छँदैछ, त्यसमा चाहिँ जेनजीको आन्दोलनका साथीहरू जति हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ एलायन्स गर्दैछ अलरेडी संसदभित्र छ हो, यसो बालेनको पार्टी छैन होला, वा जेनजीको नयाँ नयाँ पार्टी त्यो छैन होला, वा कुलमानको पार्टी छैन होला, सबै पार्टीको साथीहरूलाई सहमतिपूर्वक एउटा चाहिँ त्यो गोलमेज सम्मेलन गर्ने, ल्याउने, सम्मेलन गर्ने, सहमति नागरिक समाजसहितको सहमति गर्ने, कहाँ कहाँ त्रुटिहरू छ हो।
हो। अहिले तपाईँहरूले गरेको प्रस्ताव पनि यही हो होइन?
यो त्यो त्रुटिलाई समाधान गर्ने हो, यो गर्ने, त्यसलाई यो संसदबाट यो अहिलेको संविधानलाई संशोधन गर्ने पूर्ण सहमतिमा, 99% सहमतिमा, 100% सहमतिमा यसलाई संसदबाट संशोधन गर्ने, राउन्ड बेच बसेर त्यो सरकारले 2-3 मिनटको म्यादको जिम्मेवारी दिने, अस्ति टाइम थप्दै पनि भइहाल्यो, के फरक पर्दैन। सुशीला कार्की सरकार चलाउनु 3 महिना छ, के फरक पर्दैन त्यो कुरा चाहिँ हो। यो कुनै यो बरु यो संविधान जुन संसदबाट पनि बाहिरबाट मन्त्री र प्राइम मिनिस्टर बन्ने निर्णय गर्ने, सुशीला कार्की त संसद सांसद हुनुहुन्न उहाँहरू, अहिले मन्त्री कोही सांसद हुनुहुन्न, निर्णय गर्ने नि के हो र? बनिसकेका छ भने त्यसलाई नै संवैधानिक को दायराभित्र लिएर आउनु त्यसलाई पनि होइन र निर्णय गर्ने संविधानको बाहिरबाट पनि सरकारमा राख्न मिल्छ, प्राइम मिनिस्टर बन्न मिल्छ, मन्त्री बन्न मिल्छ, निर्णय गर्ने होइन। त्यो सरकारले 3-4 महिना चलाओस् होइन, निर्वाचन तयार अझ गरोस् होइन, सम्पूर्ण मागहरू सम्बोधन भयो। अनि एउटा कुरा के हुन्छ भने नेपालको त्यसपछि नयाँ कोर्समा छिर्छ, त्यसपछिको संसद निर्वाचनपछि चाहे यी दल मिलेर एलायन्सले पनि बाहिर जित के के पर्दैन, कहाँ जितो हार ठुलो कुरो भएन। जुन शक्तिले जिते पनि, जुन राजनीतिक दलले जिते पनि त्यसो नेपालको एउटै टार्गेट के हुन्छ भने आर्थिक समृद्धि र विकासको हामी बाटोमा छिर्छौँ नेपाल चाहिँ अब चाहिँ।
तर ढिलो भयो हेर्नुहोस् त, 3 महिना 4 महिना बितिसक्यो जेनजी मुभमेन्ट पनि,
तर कस्तो भने यो होइन यति होइन ठुलो क्षति हो नि देशलाई होइन र, क्षति भएको छ होइन।
जेनजी पनि यता र उता भइरहेछ होइन, दलहरू पनि एउटा डिसिजन गर्न सकिरहेको छैन, कन्फ्युज छ, सबैजना कन्फ्युज छ।
होइन आज उहाँहरू पनि कन्फ्युजन हुनुहुन्छ, हामीले के को लागि आन्दोलन गऱ्यौँ होइन, यति बच्चाहरू मरिरहेको छ, हाम्रो छोराछोरी भाइहरू मरिरहेको छ होइन, यो कुरा चाहिँ होइन र दोषी सबै हुन् यसमा चाहिँ, आन्दोलनकारी पनि दोषी हुन्, सँगसँगै दोषी चाहिँ सरकार पनि हुन्, दुइटै
हेर्नुहोस् त, रगतको खोलो बग्यो। तपाईँको नेता बयान दिन जानुहुन्छ नि होइन त, रमेश लेखक, तपाईँले निर्णय गर्नुभयो होइन त, रमेश लेखकलाई पठाउने हुनुभयो बयान दिनको लागि।
जानै पर्छ। त्यसमा के कुरा छ, एउटा काङ्ग्रेस, नेपाली काङ्ग्रेस त विधि र विधानलाई मान्ने पार्टी हो नि, त्यसमा यो काङ्ग्रेस यो वामपन्थी जस्तो हुनै सक्दैन। काङ्ग्रेस जहिले पनि डेमोक्रेसीको पक्षमा हो, लोकतन्त्र पक्षमा हो, जनताको पक्षमा हो, विधि र शासन, विधिको भनौँ वैधानिक शासनको पक्षमा काङ्ग्रेस
भनेपछि रमेश लेखकले बयान दिन जानुहुन्छ, किनकि विश्वले एकदमै सर्वत्र चासोको रूपमा हेरिएको छ होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ अब के गर्ला भन्ने खालको कुरा छ।
हो। जानुहुन्छ उहाँ पनि जानुपर्छ,
जाँचबुझ आयोगले त बोलाउँछ, तपाईँहरूले पठाउनुहुन्छ, निर्णय भयो होइन काङ्ग्रेसको, उहाँ तयार हुन्छ बयान दिनलाई।
ठिक छ नि, के हो र यो दोषी हुन्छ भने जानुहुन्छ, त्यसमा के छ र, जानै पऱ्यो नि, अब भइसक्यो त्यसो 100% तयार हुनुहुन्छ मान्छे,
तपाईँहरूले जाँचबुझ आयोगलाई विश्वास गर्नुभयो त्यसो भए नेपाली काङ्ग्रेसले अहिले भएको जाँचबुझ आयोगलाई विश्वास गर्नुपर्छ।
हामीले गर्यो त्यसो गर्नै पर्छ नि, त्यो त के कुरै छैन।
अब भ्रष्टाचार अन्त्य होला त? कुशासनको कुरा छ यहाँ, सुशासन छैन मुलुकमा, सुरक्षा छैन मुलुकमा, शान्ति अमन चयन छैन, धेरै कुराहरू भद्रगोल बिग्रेको छ नि यो स्थितिमा। निष्कर्षमा जाउँ, अब कसरी उठाउने त मुलुकलाई?
अब मैले अब भने अघि नै माग पनि भ्रष्टाचार नियन्त्रण सुशासन लगायतको यो माग ठोसमा हुन सकेन। यो सबै कुराहरू र कोही कसैलाई दोष लगाएर हामी अब उम्किनु मिल्दैन। अब चाहिँ देशमा अघि देश सबैको हो, हाम्रो पनि जिम्मेवारी हो अब चाहिँ होइन र।
हो,
कसैलाई जेन्जीको मुभमेन्ट वा कुनै यो साथीभाइलाई जिम्मेवारीले दोष लगाएर पनि काम छैन। अब यो देश हामी सबैको हो नि होइन र, हामी सब।
होइन, जेन्जीको मात्र देश होइन नि त, होइन, सबैको एजेन्डा छ, सबैको
अनि अब यो यसलाई एउटा कुरा के छ भने दुईवटा कुराले समाधान हुने हो, एउटा नियत हो, एउटा सिस्टम पद्धति, दुईवटाले नियन्त्रण गर्छ कुराहरू चाहिँ हो।
हो हो
राजनीति गर्ने नेताहरूको नियत हाम्रो राम्रो हुनुपर्छ, राम्रो सोचबाट जानुपर्छ, ऋषि मन भन्छ, ऋषि मन हो, मन सफा इमान्दार मन नेताको हुनुपर्छ, नैतिकवान हुनुपर्छ।
हो, नैतिकवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो, इमान्दार हुनु पर्यो नेता।
यो जुन के न के काङ्ग्रेसले आफूलाई चेन्ज गर्न जरुरी छ, माफी माग्नु जरुरी छ। जुन काङ्ग्रेसको इतिहास ऋषि मन थियो, नेताहरूको जुन सम्मान थियो जनताको माझमा, प्रत्येक जनताको मन भावना थियो, त्यसलाई रिभाइभ गर्नु जरुरी छ।
हो।
एक पहिलो कुरो काङ्ग्रेसका सबै नेताहरू गर्नु जरुरी छ, not only Congress भने मैले एक। दोस्रो कुरो के छ भने त्यसलाई पद्धतिबाट सिस्टमबाट नियन्त्रण गर्न सक्नु पर्यो। अहिले पनि संविधानमा धेरै कमी कमजोरीहरू छ, कानुन ऐन ल्याउनु जरुरी छ, नाना विधेयक ल्याउनु जरुरी छ, भ्रष्टाचार सम्बन्धी, सुशासन सम्बन्धी वा तपाईँको संवैधानिक नियुक्तिहरू सम्बन्धी वा विभिन्न कुराहरू छ, अनि यो थाई सरकारको सम्बन्धी यी कुराहरूलाई चाहिँ चाँडै कानुन ऐन ल्याएर हामी बनाउन सक्यौँ भने यसले पनि पद्धतिले पनि नियन्त्रण गर्छ, कुरा गर्छ होइन। दुईवटा कुरा भयो भने सुशासन पनि आउँछ, भ्रष्टाचार नियन्त्रण हुन्छ।
तपाईँहरू छलफल गर्नुहुन्छ त पार्टीभित्र? काङ्ग्रेसले लागू गर्न सक्छ नि त, ठुलो पार्टी हो, तपाईँहरूको एउटा मत पुग्छ होइन, शक्ति पुग्छ, खोइ त तपाईँहरूले आँट गर्नुभयो त?
अनि यो छलफल त्यो भएर सुन्नु न, छलफल सुरुवात धेरै भएको छैन। त्यो म आफू महामन्त्री हुने कारण त्यही हो, यो इच्छा राख्ने कारण त्यही हो, आकाङ्क्षा हो, म गर्छु, सकल सङ्कल्प अब कुरा म
ए, त्यो सुधार गर्नुहुन्छ, सङ्कल्प तपाईँको यो हो होइन, तपाईँ महामन्त्री बन्छु भन्दै गर्दाखेरि सङ्कल्प तपाईँले बनाउनु भएको छ नि, पार्टीलाई पनि सुधार्ने, सँगसँगै देश पनि बनाउने, त्यो हिसाबले हो।
बनाउने हो। पार्टी देशको लागि त हो नि होइन र।
पार्टी बनाएकै देशको लागि हो नि, देशको लागि काम गर्नको लागि, जनताको लागि काम गर्नको लागि,
देशको लागि होइन र। अनि मैले काङ्ग्रेसभित्र को झगडा गर्छ, को महामन्त्री बन्छ, को अध्यक्ष बन्छ, काङ्ग्रेस जनताले के चासो छ र?
त्यो अर्थ राख्दैन
जनतालाई राम्रो सुशासन कसले दिन सक्छ, जनतालाई भ्रष्टाचार कुन नेताले गर्न सक्छ, नियन्त्रण गर्न सक्छ, यो आर्थिक समृद्धि र विकास कुन नेताले दिन सक्छ, कुन पार्टीले दिन सक्छ, जनताको चासो त्यो हो।
हो।
हामी त्यो काम पो हामीले गर्ने हो नि त। अब त
हस्, यो बाटोमा तपाईँहरू जानुहुन्छ।
जान्छौँ।
यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो रञ्जित कर्णज्यू। उहाँसँग विशेष गरी नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन पनि अनिश्चित बनेको छ। यो अनिश्चित महाधिवेशनमा नेताहरू पनि रणभुल्लमा परेका छन्, के होला कसो होला भनेर। अब काङ्ग्रेस कसरी अगाडि बढ्ला त, यो अप्ठ्यारोमा परेको काङ्ग्रेसको यो गाँठो कसरी फोक्ला र सँगसँगै फागुन 21 गते निर्वाचन हुँदैछ, यसमा नेपाली काङ्ग्रेस जान्छ या जाँदैन र समग्र मुलुक नै अप्ठ्यारो स्थितिमा सङ्कटमा परेको छ, यसमा चाहिँ काङ्ग्रेसका युवा नेताहरूले अब विकल्पको बाटो चाहिँ कस्तो दिनुहुन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।